And Lovely presents Fair and Lovely Femina मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। गुड मर्निङ श्रोता मित्र, स्वागत छ तपाईहरूलाई यस कार्यक्रममा। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। तपाईहरू अहिले मलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जमा। त्यस्तै गरी नेपालगञ्ज, पोखरा र धनगढीमा मलाई सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्जमा। फेयर एन्ड लभली फेमिनामा पक्कै पनि तपाईहरूलाई युजफुल टिप्स, इन्फर्मेसन म दिने नै छु। विगतको हप्तामा पनि लेमन अर्थात् कागतीको बारेमा तपाईहरूलाई थोरै जानकारी दिएकी थिएँ भने अहिले यस हप्ता पनि केही युजफुल इन्फर्मेसन्सहरू मैले पक्कै ल्याएकी छु। आज तपाईँलाई युजफुल तरकारी अथवा हामीले खानुपर्ने चिजहरूको बारे म तपाईहरूलाई फेयर एन्ड लभली फेमिनामा भन्नेछु, तर त्योभन्दा पहिले एउटा मिठो गीतबाट सुरुवात गर्न चाहन्छु। Fair and Lovely presents Fair and Lovely Femina मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। Welcome back. तपाईहरू अझै सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। मेरो नाम हो चाँदनी र पक्कै पनि एक घण्टा तपाईहरूलाई साथ दिनेछु म यस कार्यक्रममा। फेयर एन्ड लभली फेमिनामा तपाईहरूलाई हामी युजफुल टिप्सहरू दिने गर्छौँ र यस साता तपाईँलाई खानेकुरामा के खाँदा चाहिँ धेरै राम्रो होला र के चाहिँ कम हामीले खानुपर्ने त्यो इन्फर्मेसन चाहिँ म अझ दिन गइरहेकी छु। सुरु गरौँ लेमन अर्थात् कागतीबाट। यसको बारेमा मैले विगतको हप्तामा पनि भनेको थिएँ, त्यसकारण थोरै मात्र भन्न चाहन्छु। यस साता प्रशस्त मात्रामा हामीले भिटामिन सी चाहिँ कागतीमा पाउन सक्छौँ, जसले गर्दा हाम्रो कोलेस्टेरोल पनि कम हुँदै जान्छ र हाम्रो बोन्स पनि अझै राम्रो हुँदै जान्छ। त्यसकारण हामीले लेमन कागतीको चाहिँ धेरै उपयोग गर्नुपर्छ। लेमन जुसहरू तपाईँ पिउन सक्नुहुन्छ, यसले तपाईँलाई क्यान्सरबाट पनि बचाउँछ। लेमनको साथसाथै अर्को एउटा एकदमै उपयुक्त चिज रहेको छ ब्रोकाउली। ब्रोकाउलीबाट हामीले प्रशस्त मात्रामा भिटामिन के र भिटामिन सी पाउँछौँ। यसले गर्दा हाम्रो हाड छालाहरू पनि राम्रो हुँदै जान्छ। तपाईहरूले ब्रोकाउलीलाई माइक्रोवेभ ओभनमा राख्नुहुन्छ भने त्यसको 90% न्युट्रिएन्ट्स हामीले पाउँछौँ भने तपाईँले यसलाई बोइल गर्नुहुन्छ अथवा चाहिँ स्टिम गर्नुहुन्छ भने 60% न्युट्रिएन्ट्स मात्रै हामी पाउँछौँ। त्यसकारण लेमन, कागती र ब्रोकाउली चाहिँ धेरैभन्दा धेरै मात्रामा हामीले उपयोग गरौँ। यो छोरीको रूपै राम्रो। आशा गरेकी छु श्रेया सताङको यो आवाजमा रहेको यो गीत तपाईँहरूले ज्यादै मन पराउनु भयो होला। पक्कै पनि तपाईँहरू अहिले फेयर एन्ड लभली फेमिनाको साथमा हुनुहुन्छ। तपाईँलाई युजफुल टिप्सहरू अर्थात् खानेकुरामा केसको सेवन चाहिँ हामीले धेरै गर्नुपर्छ यसको जानकारी चाहिँ म अहिले दिइरहेकी छु। यो गीतभन्दा अगाडि पक्कै पनि तपाईँहरूलाई कागती र ब्रोकाउलीको उपयोगिता के रहेको छ त्यसको बारेमा मैले भनि नै हालेँ। अब कुरा गरौँ वालनट्स अथवा भनौँ ओखर। कतिको सेवन गर्नुहुन्छ ओखर तपाईँहरूले? दिनको थोरै सेवन गर्नुभयो भने पनि त्यो धेरै राम्रो हुनेछ, किनभने तपाईँको धेरैभन्दा धेरै ओमेगा 3 यसबाट हामीले पाउन सक्छौँ, जसले गर्दा तपाईँको कोलेस्ट्रोलहरू पनि कम हुँदै जान्छ। तपाईँलाई मुड स्विङ्सहरू हुन्छ, झनक्क रिस उठ्ने, कहिले उदास हुने मन या कहिले चाहिँ एकछिनमै मन राम्रो हुने त्यस्तो मुड स्विङ्स हुन्छ भने चाहिँ यो वालनट्स अथवा ओखरले चाहिँ तपाईँलाई राम्रो गर्नेछ। त्यस्तै गरी क्यान्सरबाट पनि हामी यसबाट बच्न सक्छौँ। घामबाट जुन स्किनमा पनि ड्यामेज हुने गर्छ त्यो पनि ओखर हामीले खाँदाखेरि चाहिँ त्यो कम हुँदै जान्छ। त्यसकारण दिदीबहिनी हो, ओखर चाहिँ हामीले धेरैभन्दा धेरै सेवन गर्नुपर्छ। तर एकै दिनमा धेरै ओखर भन्दा पनि दिनको थोरै थोरै खाँदै जाँदा चाहिँ अझै राम्रो होला। पालो भएको छ अर्को एउटा गीतको, त्यसपछि हामी जानेछौँ एउटा छोटो ब्रेकमा र फेरि फर्कनेछौँ फेयर एन्ड लभली फेमिनामा।
Fair and Lovely presents Fair and Lovely Femina मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा।
Welcome back श्रोता मित्र, तपाईहरू अझै सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। तपाईहरू अहिले मलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जमा। त्यसै गरी नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने 101.8 मेगाहर्जमा मलाई सुन्दै हुनुहुन्छ। फेयर एन्ड लभली फेमिनामा हरेक साता हामी युजफुल टिप्सहरू तपाईहरूलाई दिने गर्छौँ। त्यो टिप्सहरू कतिको तपाईहरूले युज गर्नुहुन्छ तपाईँकै हातमा रहेको छ। आजको साता फेयर एन्ड लभली फेमिनामा मैले कुन कुराको सेवन धेरै गरे राम्रो र कुन कुरा चाहिँ कम गरे राम्रो त्यसको बारेमा जानकारी दिइरहेकी छु। एउटा कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्नु मन लाग्यो। मेरो घरको ठ्याक्कै अगाडि चाहिँ एउटा एभोकाडोजको रुख रहेको छ। त्यसबाट चाहिँ हरेक महिना भनौँ या 15 दिनमा चाहिँ एभोकाडोज अथवा घिउ फल, फार्म फल के भन्नुहुन्छ त्यो चाहिँ हामी टिपेर ल्याउँछौँ। सुरु सुरुमा खाँदा चाहिँ त्यति राम्रो लागेको थिएन, तर मेरो परिवारको सदस्यहरूले चाहिँ यो फार्म फल चाहिँ खानुपर्छ है, यसबाट चाहिँ हार्ट डिजिज अथवा मुटु रोग चाहिँ कम हुने गर्छ र यसले कोलेस्टेरोल पनि घटाउँछ। त्यसकारण हाम्रो हेल्थको लागि एकदमै राम्रो भएको कारण एभोकाडोजको सेवन चाहिँ म धेरै गर्छु। त्यसकारण साथीभाइहरू अहिले मलाई सुन्दै हुनुहुन्छ भने तपाईँहरू पनि एभोकाडोज तपाईँको बगैँचामा छ अथवा तपाईँको पसलमा तपाईँहरू पाउन सक्छौँ भने त्यो किनेर चाहिँ एभोकाडोज पक्कै पनि लिनुहोला। एभोकाडोजको साथसाथै अर्को एउटा चिज जुन हामी हाम्रो खानामा धेरै युज गर्छौँ त्यो रहेको छ लसुन अर्थात् गार्लिक। तपाईँहरूले पनि धेरै खाना पकाउँदाखेरि चाहिँ यसको चाहिँ युज गर्नुहुन्छ जस्तो पनि मलाई लाग्छ। यसबाट चाहिँ ब्याक्टेरिया अथवा भाइरस जति पनि छ त्यो चाहिँ कम हुँदै जान्छ। तर लसुनलाई हामीले धेरै कुक पनि गर्नु हुँदैन। यसलाई ओभर कुक गर्यो भने यसमा भएको न्युट्रिएन्ट्सहरू चाहिँ कम हुँदै जान्छ। त्यसकारण लसुनलाई चाहिँ थोरै मात्रामा मात्रै पकाएर हामीले खानाहरूमा राख्नुपर्छ। अल राइट श्रोता मित्र, स्वागत गर्न चाहन्छु फेरि पनि यस कार्यक्रममा। तपाईँहरू अहिले मलाई सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिनामा। फेमिनामा पक्कै पनि म तपाईँहरूलाई युजफुल टिप्सहरू दिँदै नै छु। हरियो सागपातको सेवन कतिको गर्नुहुन्छ, यो हाम्रो स्वास्थ्यको लागि निकै राम्रो छ भनेर हामी धेरैलाई थाहा नै छ। हरियो सागपातले पक्कै पनि हाम्रो स्वास्थ्य एकदम राम्रो पार्छ र साथसाथै हाम्रो आँखा एकदम राम्रो र बलियो बनाउँछ र यही हरियो सागपातले हामीलाई क्यान्सरबाट पनि बचाउँदछ। त्यसकारण हरियो सागपातको सेवन पनि हामीले धेरैभन्दा धेरै मात्रामा गर्नुपर्छ। अर्को कुरा जुन हामीले धेरै मात्रामा खानुपर्ने, मानौँ हप्ताको 4 दिनै खानुपर्ने, त्यो रहेको छ गेडागुडी। गेडागुडीहरू खानुभयो भने मुटु रोग पनि कम हुँदै जान्छ। त्यसको साथसाथै ब्रेस्ट क्यान्सरबाट पनि हामीलाई बचाउँदछ। त्यसकारण गेडागुडी, हरियो सागपात हामीले धेरैभन्दा धेरै खानुपर्दछ।
Fair and Lovely presents Fair and Lovely Femina मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा।
Welcome back श्रोता मित्र। फेयर एन्ड लभली फेमिनामा अब बिदा लिने बेला भइ नै सकेको छ। तर त्योभन्दा अगाडि आज मैले जुन 7वटा खानुपर्ने कुराहरूको बारे भने त्यसको बारे छोटकरीमा फेरि भन्न चाहन्छु। मैले आज कागती, ब्रोकलीको बारे भने, त्यस्तै गरी ओखरको बारे, एभोकाडोज जसलाई हामी घिउ फल अथवा फार्म फल भन्छौँ त्यसको बारेमा पनि कुराकानी गर्यौँ र धेरै मात्रामा खानुपर्ने लसुन, गेडागुडी र हरियो सागपात। श्रोता मित्र, यी सबै कुराहरूको हामीले धेरैभन्दा धेरै सेवन गरे हामी एकदमै हेल्दी रहनेछौँ भन्ने विश्वास गरेकी छु। धन्यवाद जतिले पनि हामीलाई सुनिदिनु भयो आज फेयर एन्ड लभली फेमिनामा। पक्कै पनि अर्को साता अझै धेरै युजफुल टिप्सहरू लिएर म पक्कै उपस्थित हुने नै छु, मात्रै फेयर एन्ड लभली फेमिनामा।